हामी वचनमा जानेछौँ। अब गएको हप्ता हामीले वचन सुनिराखेका थियौँ बलिदानको विषयमा। यहाँहरू कतिजनालाई बलिदान भनेको के हो भन्ने बित्तिकै लागेको थियो होला। हामीले बलि चढाउने कुराहरू थियो, दिने कुराहरू थियो, होइन? अझ पनि बलिदान भनेको के हो त भन्दाखेरि दिने कुरा, दिने कुरा छ है। अनि मैले सबै कुरा हामी त्यहाँनिर कैनको, हाबिलको बलिदानका कुराहरू हेर्दै थियौँ। अनि त्योभन्दा पनि पहिला येशू ख्रीष्टको प्रतिनिधित्व प्रतिबिम्बित गर्दै परमेश्वर जब आदमले मानिसले पाप गरिसकेपछि त्यहाँनिर जुन रगत बगेको कुरा, त्यो रगतले चाहिँ येशूलाई प्रतिबिम्बित गरेको कुराहरू हामी त्यहाँनिर पायौँ। थुमा, निस्कोट है, यो कुराहरू हेर्दै गर्दाखेरि अनि यहाँनिर आराधना भन्ने कुराहरू जोडिएको थियो। अनि मैले त्यो समयमा तपाईँहरूलाई आराधना र बलिदान चाहिँ के एउटै हो त भन्ने कुरा एउटा प्रश्नवाचक त्यहाँनिर चिन्ह राखेर हामीले सेवालाई समापन गरेका थियौँ। तपाईँलाई के लाग्छ, आराधना र बलिदान एउटै हो जस्तो लाग्छ? बोलौँ है, हामी एकदम बोलौँ न। हो नि, बलिदान छुट्टै, आराधना छुट्टै। ठिक छ, बलिदान भन्ने त रगत बगाउनु पर्यो त्यहाँनिर। बलि हेर्नुहोस् है, त्यहाँ रगत जब बग्यो त्यो बलि भयो, केही कुरा चढायो त्यो बलि भयो, होइन? त्यो पनि परमेश्वरको नाउँमा कुनै पनि कुरा। कतिजना हामी त थाहा छैन, तपाईँहरू जन्म तपाईँको क्रिस्चियन परिवारमा भयो होला, कतिजना हामी बुद्धिस्ट परिवारबाट होला, कतिजना हिन्दू परिवारबाट होला। जो हिन्दू हुनुहुन्छ, हामी हिन्दू परिवारबाट आएकाहरूलाई हामीले भाकल गर्थ्यौँ नि, याद छ तपाईँहरूलाई? भाकल गरेर जुन कुरा चाहिँ चढाउने कुरा, चढाउने कुरा किन भन्दा ल है भगवान् मैले यो पाएँ भने चाहिँ म तपाईँको लागि चाहिँ यत्रो बडा भाले लिएर आएर तपाईँको नाममा चढाउने छु भन्ने एउटा भाकल। अनि उसको जीवनमा त्यो कति कुरा पुरा भएको फिल हुने बित्तिकै गएर यत्रो भाले लिएर गएर चाहिँ रगत चढाएकै कुराहरू पनि हामी हिन्दू संस्कारमा नि पाउँथ्यौँ, होइन? हो कि भन्नुहोस् न। त्यो चाहिँ कस्तो, त्यो कुरा त्यसमा पनि के आएको थियो एउटा कुरा भने विश्वासकै कुरा आउँछ नि, होइन? उसले विश्वास गरेको कुरा। जब हाबिलले चाहिँ बलिदान चढाए, उनले विश्वासका साथ चढाए भन्ने कुराहरू चाहिँ हामीले बाइबलबाट हेऱ्यौँ गएको समयमा। तपाईँलाई के लाग्छ, आराधना भनेको के बलि हो त, बलिदानै हो त? तपाईँलाई त्यो लाग्छ? आराधना भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? आराधना भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँले? आराधना भनेको के हो? प्रशंसा दिने कुरा। अरू भन्नुहोस्, तपाईँहरूलाई लागेको कुरा भन्नुहोस् न। समर्पण, अरूको कुरा धन्यवाद दिने कुरा, अरू कुरा महिमा गर्ने कुरा, अरू तपाईँलाई के लाग्छ त्यही भन्नुहोस् न। आराधना भनेको के लाग्छ तपाईँलाई?
उहाँलाई त्यो बोलीले उहाँलाई महिमित गर्ने,
महिमित गर्ने, त्यो एउटै कुरा, प्रशंसा, महिमा, धन्यवाद हामीले भन्यौँ। अरू तपाईँलाई के लाग्छ आराधना भन्ने बित्तिकै? आदर गर्ने कुरा, पसारै परेर दण्डवत गर्ने, दण्डवत गर्ने, अरू कुराहरू के लाग्छ अझै? आराधना अझै पनि, अझै आराधना भने तपाईँले के गरिराख्नु भएछ? मैले अघि भर्खरै यहीँनिर हामीले आराधना गऱ्यौँ, आराधना गऱ्यौँ भन्यौँ नि। आराधना गर्नु भनेको तपाईँहरूको दिमागमा झट्ट गाउँदा के आउँछ? गीत गाउनु, बजाउनु, होइन? तर त्यो सबैभन्दा अगाडि अझै छ के थाहा छ तपाईँलाई? के छ होला यी सबैभन्दा नि? येशूलाई हेर्नु, परमेश्वरको सामु येशूलाई देखाउनु, यो चाहिँ आराधना। अनि यो बलिदान हेर्नुहोस्, आराधना र बलिदान चाहिँ यहाँनिर आएर जोडिएको कुरा हो। तपाईँले धन्यवाद चढाउनु भयो, प्रशंसा गर्नुभयो, महिमा गर्नुभयो, उहाँलाई आदर गर्नुभयो, सबै कुरा उचाल्नुभयो, तर त्यो कुरा चाहिँ येशूलाई परमेश्वर सामु तपाईँले देखाएको कुराहरू हो। हो कि ल भन्नुहोस् त? अघि एउटा गीत गाउनुभयो, त्यो गीत देखाइदिनु एकचोटि मलाई। त्यो हाम्रो जीवन ब्रदरलाई धन्यवाद, यस्तो मिठो स्वरले गाउनुभएको थियो, मलाई कस्तो छुएको थियो त्यो गीत।
तपाईँको सृष्टि म उभिएको छु आज, केही नलुकाई तपाईँ अघि प्रभु, झुक्क्याउन सक्दिनँ, तपाईँलाई सब थाहा छ, मेरा बाठोपनहरू, मेरा विचारहरू म समर्पण गर्दैछु, मेरो यो जीवन अझ बनिन चाहन्छु तपाईँकै हातमा हे येशू। यसको हेर्नु मनभित्रको लडाइँ कसले पो देख्छ र, तर तपाईँलाई सब थाहा छ मेरो गुप्त कुराहरू। अर्को, तपाईँकै सृष्टिमा उभिएको छु आज, केही नलुकाई तपाईँ अघि प्रभु। यो हेर्दै गर्दाखेरि पनि तपाईँले आफूले आफूलाई के गरिराख्नु भएको छ यहाँ थाहा छ? के गरिराख्नु भएको छ? समर्पण, अर्पण, आफ्नो जीवनलाई चाहिँ अर्पण गरिराख्नु भएको छ। अनि यो तपाईँको साँचो आराधना चाहिँ तपाईँले आफैले आफैलाई चाहिँ ख्रिस्टमा अर्पण गर्नुपर्ने हो। हो किन भन्नुहोस् न। अब तपाईँलाई लाग्छ होला, ए गाउँदैछु, म गाउँदैछु, दुईवटा गीत गाएँ बस मैले आराधना गरेँ लाग्दैछ होला। आराधना गाउनु चाहिँ दुईवटा गीत गाउनु, बजाउनु, यहाँ वर्सिप भन्छौँ हामीले, आराधना झुन्ड भनौँ उहाँहरूलाई। उहाँले त अगुवाई गर्नुभएको मण्डलीलाई कहाँसम्म, येशू ख्रिस्टलाई देखाउने कुरामा उहाँले गर्नुभएको, उहाँले भन्नुभयो अघि नै, उहाँले गर्नुभएका दुःख कष्ट, सहनुभएको पीडा चोट मण्डलीलाई चाहिँ उहाँले गीतहरूद्वारा देखाइदिनु। अनि त्योद्वारा तपाईँहरूलाई चाहिँ परमेश्वर सामु चाहिँ आफ्नो जीवन बलिदान, साँचो हृदय बलिदान चाहिँ त्यसरी आउँछ। अनि आराधना र बलिदान चाहिँ त्यहाँनिर पूर्ण भएको छ। आमेन। के बुझ्दै हुनुहुन्छ? आराधना र बलिदान चाहिँ त्यो जुन बलिदान चाहिँ येशू ख्रिस्टले क्रुसमा हाम्रो निम्ति सधैँको निम्ति एकैपल्ट उहाँले बलि हुनुभयो, त्यो कुरालाई तपाईँ र मैले परमेश्वरको सामु देखाउनु अनि आफूलाई अर्पण गर्नु, त्यो नै साँचो आराधना हो। अनि बलिदान चाहिँ त्यो हो। अब तपाईँ र मैले पनि घरिघरि बोका, पाठो, कुखुरा हरेक बलि ल्याएर चढाइरहनु पर्यो त परेन नि त। आज तपाईँ र म त यति अभाग्यका छौँ, उहाँको अनुग्रहद्वारा चुनिएका व्यक्तिहरू, बस उहाँको अगाडि चाहिँ हाम्रो साँचो हृदय लिएर जाने कुराहरू हो। उहाँलाई चाहिँ जीवन अर्पण गर्ने कुराहरू चाहिँ बलिदान र आराधना बराबरीको कुराहरूमा बलिदान चाहिँ यही नै हो, आराधना भन्ने कुरामा चाहिँ आएको हो। आमेन। यो साँचो बाइबलमा आराधना चाहिँ सधैँ बलिदानसँग नै जोडिएको छ। किन भन्दाखेरिमा कसरी भन्नुहुन्छ भने, जब अब्राहमले हेर्नुहोस् है, अब्राहमको हामी हेर्छौँ भने उत्पत्ति 22 अध्यायमा हेर्छौँ भने अब्राहमलाई त्यहाँनिर, हे अब्राहम, अब तिमीले तिम्रो आफ्नो एउटै छोरोलाई लिएर गएर मेरो निम्ति अर्पण गर। परमेश्वरले अब्राहमलाई भन्नुभएको छ होइन, तिम्रो एउटै छोरो मेरो निम्ति अर्पण गर। जब इसहाक जन्मिन्छ नि, अनि अब्राहमले लिएर इसहाकसँग लिएर उनीहरू चाहिँ त्यो मोरियाको डाँडामा बलिदान चढाउन भनेर जान्छ। अब बलि चढाउ मलाई, विश्वासको जाँच त्यहाँनिर होइन, अब्राहमको त्यहाँ परमेश्वरले भन्यो तिम्रो त्यो एउटै छोरो चाहिँ ममा चढाऊ। यहाँनिर इसहाकलाई येशू ख्रिस्टको प्रतिबिम्बित देखिन सक्छौँ हामी, हो कि भन्नुहोस् त? येशू ख्रिस्ट पनि एकलौटे पुत्र हुनुहुन्छ नि परमेश्वरको। उहाँ एउटै मात्र पुत्र चाहिँ हाम्रो निम्ति बलिदानको निम्ति निस्को थुमा भनेर अझै हामी हेर्न पाउँछौँ। त्यो उत्पत्ति 22:5 हामी यसो हेरौँ त, खास हेर्छौँ भने माथिदेखि नै हेर्न सक्छौँ, तर उत्पत्ति 5:22 त्यहाँ लेखिएको छ, तब अब्राहमले आफ्ना कमारहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर, मेरो बाइबलमा चाहिँ फेरि पूजा गरी तिमीहरू कहाँ फर्केर आउने छौँ लेखेको छ है, हामी फर्केर आउने छौँ लेखेको छ। तपाईँहरूकोमा चाहिँ कोहीकोमा आराधना गरेर म फर्केर आउनेछु लेखियो होला। इङ्ग्लिसमा चाहिँ we will go and then worship and will come भनेर चाहिँ यो अब पूजा, आराधना, यो भक्ति, यी सबै कुराहरूमा, तर पनि त्यहाँनिर जोडिएको कुरा चाहिँ हेर्नुहोस् है, अब्राहमले भन्दैछन् अब यो केटो र म गएर चाहिँ, तर अब्राहमलाई त परमेश्वरले भनेको हो नि त होइन, तिमी जाऊ इसहाकलाई चढाऊ, मेरो निम्ति बलिदान चढाऊ, बलि गर, मेरो निम्ति देऊ। अब्राहम पनि त्यही विश्वासमा गएको हो। तर पनि त्यहाँ उसले सोध्छ नि, इसहाक बा के गर्न जाँदैछौँ हामी, कहाँ जाँदैछौँ होइन, के हो, थुमा कहाँ छ होइन। त्यहाँ चाहिँ अब्राहमले पछि गएर परमेश्वर जुटाउनुहुन्छ पनि भनेको अब्राहमले त्यहाँनिर भनेको कुराहरू पाउँछौँ। तर यहाँनिर जब कमाराहरूलाई, आफ्ना केटाहरूलाई अब्राहमले भन्छ तिमीहरू यहीँ बस, यो केटो र म त्यहाँ गएर परमेश्वरलाई प्रशंसा आराधना गरेर हामी फेरि फर्केर आउनेछौँ भन्ने लेखिएको छ खासमा। त्यहाँनिर अब्राहमले फेरि विश्वास गरेका छ, हेर्नु है, हामी फर्केर आउनेछौँ भनेपछि हामी त्यहाँ आराधना गर्न जाँदैछौँ। अब अब्राहमलाई त्यहाँ थाहा छ कि परमेश्वर थुमा जुटाउने नि उहाँ हुनुहुन्छ, तर पनि उसले आफ्नो छोरालाई अर्पण गरेको कुराहरू जाउँ लिएर गयो, सबै बाँधेको, अझै तल पछाडि गएर हेर्छौँ भने चाहिँ उसले इसहाकलाई बाँधेर त्यहाँ राखेर जब चक्कु हान्न आँटेको हुन्छ तब स्वर्गदूतले रोकेको कुराहरू पाउँदछौँ। तर उनीहरू आफू त्यहाँ आराधना, बलिदान भन्ने कुरा चाहिँ आराधना हो, चढाउने, परमेश्वरलाई दिने कुराहरू हो। अनि आज हामीले पनि के दिइराखेका छौँ त? हामीले के दिइराखेका छौँ भन्दा आराधना दिइराखेका छौँ हाम्रो प्रभुलाई। कसरी? येशू ख्रीष्टलाई। येशू ख्रीष्टलाई देखाएर हामीले दिनुपर्ने रगत, हामीले भोग्नुपर्ने सबै कुराहरू चाहिँ येशूले बगाउनु भएको रगतलाई नै प्रभुको अगाडि हामीले दिइराखेका छौँ। यहाँनिर हेर्छौँ भने एकलौटे पुत्रको कुरा छ है। अनि हामीले अघि नै अगाडि पनि हेर्छौँ भने त्यहाँ हाबिलले पहिले जन्मेको, हेर्नु है, पहिले जन्मेको पहिलो प्राथमिकता चाहिँ प्रभुलाई, पहिलो प्राथमिकता चाहिँ प्रभुलाई। अनि हाम्रो जीवनमा पनि हाम्रो प्राथमिकता चाहिँ को हुनुपर्दछ? प्रभु हुनुपर्दछ। हाम्रो जीवनको पहिलो कुरा भनेकै प्रभुलाई दिने प्राथमिकता हो। हामीले कस्तो कुरामा प्रभुलाई प्राथमिकता दिएछौँ? सबै कुरा गरेर भ्याइसकेपछि मात्रै म प्रभुलाई दिनेछु। प्रभुलाई दिने आराधना चाहिँ पहिलो प्राथमिकता हो हाम्रो जीवनबाट। त्यहाँनिर हामी हेर्न चाहन्छौँ उनीहरू साँच्चै नै त्यहाँ आराधना गर्न जाँदै थिए वास्तवमा। तर त्यहाँ हेर्ने हो भने उनीहरू बलिदान चढाउन गएको हो नि, होइन? अब्राहम त बलिदान चढाउन गएको हो नि, इसहाकलाई बलिदान। तर उनले हामी आराधना गरेर फर्केर आउनेछौँ। यहाँ आराधना, समर्पण अनि बलिदान, यो कुराहरू चाहिँ पुरानो करारमा पुरा भएको बलिदानहरू हो। अब्राहमले इसहाकलाई अर्पण गर्दै गर्दाखेरि उनले परमेश्वरले भने तेरो सन्तानबाट नै, तेरो सन्तानबाट यति धेरै बनाउनेछु, अब्राहमको सन्तान त ती सबैको पिता हुनेछस् भन्ने कुरा पनि अब्राहमलाई थाहा छ। फेरि अब्राहमलाई परमेश्वरले होइन तेरो इसहाकलाई लिएर जा, तैँले मलाई त्यो कुरा चाहिँ मलाई अर्पण गर्नु, त्यो बलिदान गर्नु भन्ने कुरामा पनि विश्वास गरेर उसले लिएर जाँदैछ। पछि गएर त्यहाँनिर थुमा चढाएका कुरा, थुमा चढाउने कुरा पनि, जुन कुरा चाहिँ बलिदान चढाउने कुरा पनि अब्राहमलाई परमेश्वरले देखाउनु भएको कुराहरू छ। बलिदान पुरानो करारमा हेर्छौँ भने धेरै प्रकारका बलिदानहरू छन् है। ती सबैले चाहिँ ख्रीष्टलाई नै सङ्केत गरेका छन्। हेर्नुहोस् है, होम बलि, पाप बलि, मेल बलि, दोष बलि, अन्न बलि, यी सबै कुराले चाहिँ ख्रीष्टलाई नै सङ्केत गरेको कुराहरू छ। हाम्रो ख्रीष्टले सबै कुरा, उहाँ हाम्रो पाप पनि बोक्नुभयो, हाम्रो दोष पनि बोक्नुभयो, हाम्रो सम्पूर्ण कुरा कष्ट, हामीले भोगेको सबै कुराहरू पनि उहाँले बोक्नुभयो है। हामीमा लागेको सबै ख्रिस्ट परमेश्वरसँग मिलाप गराउने काम पनि उहाँले नै बोक्नुभयो। नि यी सबैको प्रतिनिधित्व गरेर चाहिँ ख्रिस्ट चाहिँ क्रुसमा बलि हुनुभयो। अब हामीले आराधना गर्दै गर्दा भन्छौँ नि कहिलेकाहीँ, हे प्रभु धन्यवाद, हो कि नै भन्नु, धन्यवाद हे प्रभु, हामी तपाईँलाई प्रशंसा गर्दछौँ। प्रशंसा किन गर्छ भने धन्यवाद, यो आराधना गर्ने कुरा चाहिँ प्रशंसा, धन्यवाद, प्रशंसा र स्तुतिको कुरा। धन्यवाद, उहाँले दिनुभएको सबै कुराको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। हामी त जे पनि छौँ उहाँको लागि धन्यवाद, होइन? प्रशंसा गर्ने कुरा, प्रशंसा चाहिँ उहाँले गर्नुभएका आश्चर्य कामहरूको निम्ति, उहाँले गर्नुभएका पीडाका हाम्रो निम्ति सबै गर्नुभएका ठुल्ठुला कामहरूको निम्ति प्रशंसा, स्तुति, आराधनाका कुराहरू। उहाँ चाहिँ को हुनुहुन्छ त? परमेश्वर नै हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन भन्ने कुराहरू चाहिँ हामी यी सबै कुरा लिएर उहाँलाई उचाल्दछौँ नि, हो कि भन्नुहोस् त? हामी उचाल्दछौँ नि, ख्रिस्ट तपाईँ नै हुनुहुन्छ, तपाईँ बाहेक कोही पनि छैन, होइन? मेरो जीवन सम्पूर्ण तपाईँमा नै अर्पण गर्दछु। अनि कोरसहरू हुन्छ नि, तपाईँको रगतले मलाई धुन्छ, शुद्ध पार्दछ। अनि यी सबै कुराहरूद्वारा हामीले ख्रिस्टलाई नै, हाम्रो सम्पूर्ण कुरा ख्रिस्टलाई अगाडि सारेर देखाइराखेका छौँ। अनि ख्रिस्टलाई अगाडि राखेपछि प्रभुले देख्नुहुन्छ। हेर्नुहोस् है, पहिला उहाँको आफ्नो पुत्रलाई देख्नुहुन्छ अनि बल्ल हामीलाई हेर्नुहुन्छ। हामीले चढाउने बलिदान चाहिँ ख्रिस्ट बलि हुनुभयो। अनि हामीले चाहिँ प्रभुको अगाडि चाहिँ येशू ख्रिस्टलाई देखाउने कुराहरू, अनि येशू ख्रिस्टलाई देखाउनको निम्ति चाहिँ हाम्रो जीवन चाहिँ के हुनु पर्यो? आराधनामा समर्पित हुनु पर्यो। तपाईँ जहाँसुकै जतासुकै हिँड्नुहोस्, बोल्नुहोस्, तर तपाईँको जीवनबाट चाहिँ प्रभुलाई महिमा प्रशंसा गरिराख्नुहुन्छ नि, होइन र? केही पनि प्रभु धन्यवाद। अब हामी क्रिस्चियनहरू अहिले झन् होइन, ओ प्रभु धन्यवाद। अघि नै सुन्यौँ हामीले, जब सन्देश ब्रदरको बुवाको त्यो गाडी एक्सिडेन्ट भनेर जब सुन्यौँ, अनि के भयो, कसो भयो त? होइन, ठिक छ सबै, ओ प्रभु धन्यवाद। किनकि सबै ठुलो दुर्घटना हुनुबाट बस्यो, प्रभु धन्यवाद। जे भने प्रभु धन्यवाद। कहिलेकाहीँ डर लाग्छ, मन फटाक फटाक भनेपछि प्रभु धन्यवाद। हामीमा धन्यवादका कुराहरू यति आउँछन् नि, ती सबैद्वारा चाहिँ प्रभुलाई देखाउने कुरा हो नि, हो कि नभन्नुहोस् त? ती सबै चाहिँ येशू ख्रिस्टले बगाउनु भएको रगतद्वारा नै हामीले पाएको उद्धार हो त्यो चाहिँ। अनि यो कुरा चाहिँ प्रभु धन्यवाद, येशूको रगतलाई देखाउने कुरा। अनि यही हो साँचो बलिदान र साँचो आराधना चाहिँ, जुन कुरा तपाईँ र मैले चढाउने कुरा चाहिँ। अनि त्यो कुरामा प्रभु प्रसन्न हुनुहुन्छ। तपाईँ र मैले चढाउने आराधना बलिदानको रूपमा उहाँले लिनुहुन्छ र उहाँ प्रसन्न हुनुहुन्छ। आमेन। अब तपाईँलाई लाग्ला कसरी त, होइन, कसरी त हामीले चढाएको यो चाहिँ कसरी चाहिँ हो त, फेरि लाग्ला। रोमी 12:1 भन्दछ, आफ्नो जीवन आफ्नो शरीरलाई चाहिँ जीवित पवित्र परमेश्वरलाई ग्रहण योग्य बलिदानको रूपमा चाहिँ अर्पण गर भनेको कारण चाहिँ त्यो हो। अब हाम्रो जीवनलाई नै एउटा पवित्र बलिदानको रूपमा अर्पण गर्नुपर्ने, हाम्रो हृदयलाई। बुझ्नुभयो? हाम्रो हृदयलाई नै उहाँप्रति समर्पण गर्नु पर्यो विश्वासका साथ। हेर्नुहोस् है, हिब्रूको पुस्तकले त्यहाँ अस्ति हामीले हेरेको थियौँ नि, होइन, विश्वासका साथ चढाएको बलिदान चाहिँ ग्रहण योग्य भएको कुरा। अब तपाईँ र मैले जे पनि आराधना गर्दैछौँ, जुनसुकै समय पनि, त्यो समय चाहिँ हाम्रो विश्वासका साथमा प्रभुलाई आराधना गर्नु पर्यो। त्यो समयमा हेर्नु, रगतद्वारा मैले रगत चढाएँ भने प्रभु मेरो पाप क्षमा दिनुहुन्छ भन्ने कुरा चाहिँ अब्राहमलाई थाहा, क्या सरी उसलाई थाहा थियो नि, हाबिललाई थाहा थियो नि। त्यही भएर त उसले विश्वासका साथ चढाएर उसको पाप क्षमा भएको कुराहरू। अब तपाईँ र मैले विश्वास गऱ्यौँ नि, येशू ख्रिस्टको रगतद्वारा तपाईँ र मैले उद्धार पाएका कुराहरू हो कि भन्नुहोस् त? विश्वास गऱ्यौँ नि हामीले, त्यो विश्वासको द्वारा चाहिँ हामीले प्रभुलाई चढाउने आराधना चाहिँ उहाँले ग्रहण गर्नुहुनेछ अनि उहाँ प्रसन्न हुनेछ। आमेन। हामीले केही गर्ने होइन, हामीले जस्ट येशूलाई देखाउने हो।
हाम्रो केन्द्र नै येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो साँचो आराधक नै येशू ख्रीष्ट हुनुहुन्छ। हामीले चढाउने आराधना चाहिँ येशूलाई हुनुपर्दछ। यदि तपाईँ र मैले चढाइरहेको बलिदानमा हामीले येशूलाई देखायौँ भने परमेश्वर पिता चाहिँ प्रसन्न हुनुहुन्छ। किन भन्दाखेरि हेर्नुहोस्, उहाँले आफ्नो एकलौटे पुत्रलाई तपाईँ र मेरो निम्ति निष्खोट थुमाको रूपमा दिनुभएको कुरा, अनि उहाँले बगाउनु भएको रगतद्वारा नै हाम्रो सम्पूर्ण, हेर्नुहोस्, पाप बलि, मेल बलि, दोष बलि, होम बलि, सम्पूर्ण कुरा चाहिँ येशूले क्रुसमा पुरा गर्नुभएको कुराहरू छ। आमेन। अब यो हाम्रो आराधना स्वीकार हुन चाहिँ के आवश्यक छ त? तपाईँहरूलाई लाग्छ तपाईँले चढाएको बलिदान चाहिँ स्वीकार हुन चाहिँ के आवश्यक छ त? के भएको छ त? मेरो आराधना स्वीकार भएको छ त? मैले चढाएको बलिदान स्वीकार भएको छ त? तपाईँहरूमा त्यस्तो प्रश्न आउँछ? प्रश्न आउँछ? कहिलेकाहीँ लाग्छ नि हामीले, प्रभु धन्यवाद, हालेलुया, कस्तो मिठो गीत गाइराखेका छौँ, हामीले कराइराखेका छौँ, चिच्याइराखेका छौँ, हौस् ठुलो स्वर गरिराखेका छौँ। के साँच्चै प्रभुले तपाईँको आराधना ग्रहण गर्नुभएको छ त? तपाईँको जीवन र मेरो जीवनबाट त्यो आराधना स्वीकार हुन चाहिँ के आवश्यक छ त? कस्तो भयो भने चाहिँ प्रभुले त्यो कुराहरू स्वीकार्नुहुन्छ त? स्वीकार योग्य हुनको लागि चाहिँ के आवश्यक छ भन्ने कुरा चाहिँ अब हामी फेरि पछि हेर्नेछौँ। आजलाई यति नै राखौँ होइन। जुन कुरा आजको तपाईँहरूलाई मैले भने आराधना र बलिदानको कुरा, साँचो आराधना नै ख्रीष्ट येशूलाई परमेश्वरको सामु लिएर जानु नै साँचो आराधना, साँचो बलिदान, यो कुरालाई नै हामी राख्नेछौँ। आमेन। वचनलाई म यहीँ नै राख्नेछु। अनि यहाँहरूलाई धन्यवाद यहाँहरूको उपस्थितिको लागि। यहाँहरूको उपस्थिति सधैँ हामी यसरी नै खोजिराख्नेछौँ। यही तृष्णा, यही उत्कट इच्छाका साथमा हामी सधैँ फेरि आउने हप्ता अब हाम्रो जुन जाने भन्ने ठाउँमा हामी कहाँबाट कसरी जाने कुराहरू फेरि हामी अब म्यासेन्जरकै ग्रुपबाट तपाईँहरूलाई जानकारी गर्नेछौँ। कतिजनालाई थाहा भइसक्यो कहाँ भेला हुने, हामी तपाईँहरूलाई कहाँबाट पिक गर्नेछौँ। त्यो सबैको लागि चाहिँ तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्। हाम्रो लामो यात्रा छ, विशेष गरी मेरो निम्ति पनि प्रार्थना गरिदिनु, गाडी चलाउनुपर्छ। जीवन ब्रदरको निम्ति पनि प्रार्थना गरिदिनु। हामी दुईजना मिलेर गाडी चलाएर जाँदैछौँ। हाम्रो त्यो बाटोघाटो सम्पूर्ण कुरामा सुरक्षा मिल्न सकेछ। हामी जुन उद्देश्यले त्यहाँ जाँदैछौँ यो चाहिँ एकदमै आशिषमय हुन सकेको होस् भनेर निरन्तर प्रार्थनामा सम्झने होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ अनि हामी यहाँबाट छुट्नेछौँ कि हाम्रो निम्ति भोजनहरू छन् अनि हामी भोजनसँगै आजको सङ्गतिबाट बिदाई गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हे येशू, तपाईँ हाम्रो राजा हुनुहुन्छ, तपाईँ हाम्रो निष्ठुर थुमा हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद, तपाईँको प्रशंसा, तपाईँको महिमा गर्दछौँ। हे प्रभु, प्रभु येशूको बलिदानलाई नै प्रभु हामी तपाईँको सामु ल्याउँदछौँ। हामी तपाईँलाई उत्साह गर्दछौँ। तपाईँ कति प्रेमी परमेश्वर हुनुहुन्छ, तपाईँ कति प्रेमी परमेश्वर हुनुहुन्छ। तपाईँको त्यो अगाप्य प्रेम प्रभु हाम्रो जीवनमा तपाईँले राख्नु भएको छ। हो प्रभु, तपाईँको त्यो महान प्रेमले प्रभु हामीलाई प्रेम गर्नुभयो। त्यो प्रेमले तपाईँले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ प्रभु। धन्यवाद, धन्यवाद छ प्रभु। हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हाम्रो जीवन तपाईँमा अर्पण गर्दछौँ। हाम्रो जीवन पूर्ण रूपमा हामी तपाईँमा अर्पण गर्दछौँ। यही नै हाम्रो निम्ति साँचो बलिदान भएको होस्, यही नै हाम्रो निम्ति साँचो आराधना भएको होस् प्रभु। धन्यवाद चढाउँदछौँ। हे पिता, तपाईँ परमेश्वरलाई महिमा भएको होस्। आजको वचन तपाईँ परमेश्वरले नै मण्डलीलाई बुझ्ने ज्ञान र बुद्धि तपाईँले दिनुहोस्। धन्यवाद। हामीले कोरसले गाए चाहिँ मानिस रोटीले मात्र होइन, तर परमेश्वरको हरेक वचनले ऊ जीवित रहँदछ।
हामीलाई दिनबदिन तपाईँमा हुर्कनलाई बन्न, तपाईँको आत्मिकमा अघि बढ्नको निम्ति यो वचन हाम्रो निम्ति आवश्यक छ प्रभु। यो वचनद्वारा हामीलाई तृप्त बनाउनुहोस्, सन्तुष्टि दिनुहोस्। हामी एक एकको जीवनमा तपाईँ भइदिनुहोस्। र हामीले जे जति सबै कुरा तपाईँमा राखेका छौँ, ती सबैमा तपाईँ परमेश्वरको महिमा भएको होस्। छुट्नेछौँ, हामी एक एकसँग भइदिनुहोस्। खर्चेको भण्डारमा पनि तपाईँ परमेश्वर हुनुहोस्। जुन योजनाहरू हामीले अर्को हप्ता बनाएका छौँ, ती योजना पुरा गराउने पिता तपाईँ नै हुनुहुन्छ। सबै कुरा तपाईँको हातमा राख्दछौँ। अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामीहरूसँग ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म सदा सर्वदा रहिरहन्। आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।